अब तपाईँ दुर्गा प्रसाईको अधिवक्ता पनि हुनुहुन्छ। उहाँले अदालतमा एक ढङ्गको प्रमाण पेश गर्न पनि सकिरहनु भएको छैन भन्ने कुरा सार्वजनिक भइरहेको छ, यसलाई कसरी हेर्ने हो?
अब के के कुराहरू बाहिर आएका छन्, जस्तो सर्वोच्च अदालतले दुर्गा प्रसाईसँग प्रमाण माग्यो, दुर्गा प्रसाईले पेश गर्न सक्नु भएन भन्ने त्यो कुरा गलत हो। सर्वोच्च अदालतले दुर्गा प्रसाईसँग प्रमाण मागेको होइन, पहिलो कुरा अतिरञ्जित हो।
अतिरञ्जित हो यो।
दोस्रो कुरा, दुर्गा प्रसाईले मैले यो कुरा प्रमाणित गर्न सक्दिनँ, यो कुरा झुट्टा हो भनेर बयान दिनुभयो भन्ने कुरा बाहिर आएको छ। त्यो कुरा पनि मैले आज बुझेसम्म त्यो कुरा सत्य होइन, तर मैले उहाँको बयान पढ्न पाएको छैन। प्रश्न के हो भने प्रमाण दुर्गा प्रसाईले पेश गर्ने होइन। सरकारी मुद्दामा त्यसको प्रमाण, त्यसको वास्तविकता, सत्य तथ्य के हो भन्ने कुरा सरकारी पक्षले पेश गर्नुपर्दछ। सरकारी पक्षले त्यहाँको टेलिकममा भएका डकुमेन्टहरू, खास गरिकन त्यहाँको सेयर लगत, त्यहाँ भएका लगानी, कहिलेदेखिको लगानी हो, त्यसको होल हिस्ट्री हेरेर कहाँ कहाँबाट लगानी गएको छ, नेपालका कोही मान्छेले लगानी गरेका छ कि छैन, ती मान्छे को को हुन्, नेपाली नागरिक तर विदेशमा बस्ने नेपाली नागरिकले गरेका छन् कि को को इन्भल्भ छन्, त्यसको सम्पूर्ण डेटा पेश गर्नुपर्ने काम त सरकारको र अदालतले त्यो कुरा माग्नुपर्दछ। अदालतले जुन दिन माग्दछ त्यो दिन यो सबै कुराको इतिहास छर्लङ्ग हुन्छ। हामीले अदालतमा त्यही भनिरहेका छौँ कि ओलीजी, प्रधानमन्त्रीजी खण्डन गर्नुहुन्न। एउटा
अदालतले प्रमाण माग्दैन,
कस्टडीमा भएको व्यक्तिले कहाँबाट प्रमाण दिन सक्छ? उसलाई थुनामा राखिएको छ, ऊ त ह्यान्डिक्याप छ। अब यो विषयमा यदि यही विषयमा दुर्गा प्रसाईमाथि मुद्दा चलाउने हो भने अदालतले एक्जिएटा कम्पनीबाट, कम्बोडियाको एक्जिएटा कम्पनीमा कुनै नेपालीको लगानी छ कि छैन, त्यसको होल लगानीको हिस्ट्री के छ, त्यसका सञ्चालकहरू को को छन्, त्यसको डिटेल्स, अकाउन्ट डिटेल्स के छ, सबै कुरा हेर्नु पर्यो। अनि त्यो हेरिसके सेयर डिटेल्स हेर्नु पर्यो। त्यो सबै हेरेपछि मात्रै थाहा हुन्छ नि वास्तवमा कोही नेपालीको एबिसिडी कसैको छ कि छैन, त्यो ओलीजीको हो कि होइन, या ओलीजीको नाममा अरू कसैले पैसा राखेका हुन् कि, के हो त वास्तविकता,
त्यो कुरा बाहिरिने कुरा छ।
बाहिर आउँछ। त्यो सत्य तथ्यमा नपुगिकन एउटा बोलेको एउटा फ्रिडम अफ एक्सप्रेसन जुन संविधानले ह्युमन राइट्सले प्रोटेक्सन गरेको छ, यो आरोप होइन, यो कसैमाथि लगेको लान्छना होइन, यो एउटा इस्यु हो, समाजमा छलफल हुने इस्यु हो।
अब
र सार्वजनिक पदमा बसेका, प्रधानमन्त्रीको पदमा बसेका व्यक्तिले राष्ट्र र राष्ट्रप्रति र मुलुकप्रति गर्ने काममा काहीँ चुके कि चुकेका छैनन् भन्ने विषय उठान गर्न पाउने प्रत्येक नागरिकको फन्डामेन्टल फ्रिडम हो।
अधिकार हो, तर अधिकार सँगसँगै आफ्नो कर्तव्य पनि रहन्छ। अब म अर्को अलिकति फरक प्रसङ्ग उठाउँछु। अहिले दुर्गा प्रसाईको भारतका कुख्यात ग्याङ फाइटर लसेन्स विष्णोईसँग सम्बन्ध रहेको भन्ने कुरा सार्वजनिक भएको छ। कतै त्यो सार्वभौम राष्ट्रका प्रधानमन्त्रीले बेठिक गरे कि भन्ने विषयमा उहाँको प्रश्न, जिज्ञासा, चासो र चिन्ता भन्दा पनि कतै कुनै अमुक व्यक्तिको स्वार्थको निम्ति नेपालका प्रधानमन्त्रीको चरित्र हत्या गर्ने, नेपालका व्यापारीहरूको चरित्र हत्या गर्ने कर्ममा उहाँ कतै लाग्नु त भएको छैन प्रायोजित रूपमा भन्ने प्रश्न पनि सँगसँगै उठ्छ। यसलाई कसरी हेर्ने?
यो विषयमा मलाई थाहा छैन। अब यहाँले भनेको कुरा यदि सत्य हो भने त्यो कुरा गलत हो। दुर्गाजीले त्यस्तो काम गर्नुभएको छ भने त्यो एकदमै गलत कुरा हो। कुनै पनि नेपाली नागरिकले जसले म मुलुकलाई एउटा सही दिशामा लान्छु, नागरिकहरूलाई म न्याय दिलाउँछु, राजनीतिक रूपमा म परिवर्तन गर्छु भन्ने अभिष्ट राख्दछ र मुलुकको हितमा काम गर्दछ भने त्यस किसिमको आपराधिक गिरोहको कसैसँग पनि सम्बन्ध राख्ने, सम्पर्क गर्ने, त्यसका आधारमा नागरिकहरूलाई धम्क्याउने काम गर्न हुँदैन। यदि त्यस्तो काम भएको छ भने त्यो काम गलत हो। मैले त्यस्तो काममा म दुर्गाजीको डिफेन्स गर्दिनँ।
ठिक छ। अहिले सरकारको विपक्षी कित्ताबाट अथवा कतिपय स्वतन्त्रको अभिव्यक्ति पनि के छ भने लीला बल्लभलाई एउटा व्यवहार हुने, अरूलाई अर्कै व्यवहार हुने, ऋषिकेश पोखरेललाई जोगाउने, धनराज गुरुङलाई बचाउने, मिनबहादुर गुरुङलाई बचाउने, रवि र दुर्गाहरूलाई फसाउने रणनीतिमा सरकार लागेको छ भन्ने एक खाले भावना छ। तर जुन व्यक्तिलाई त्यो लागेको छ, यी व्यक्तिहरूको बारेमा यथेष्ट प्रमाण जुटाउने अथवा प्रमाण जुटाउन सकिन्न भने पनि सामाजिक रूपमा एउटा यो खाले मानक खडा गर्ने काम त्यो विपक्षी भावनाले, विपक्षी धारले किन गर्न सकेको छैन?
बहुतै राम्रो प्रश्न राख्नुभयो। वास्तवमै प्रदेशका मन्त्री के लीला बल्लभ अधिकारीजी जुन जापानको केसमा जोडिनुभयो, केही नेपालीहरूलाई जापान लगेको विषयमा उहाँमाथि अनुसन्धान गरियो, ट्राफिकिङको विषयमा उहाँमाथि एउटा सङ्गीन आरोपको विषयमा छानबिन भयो, तर उहाँमाथि मुद्दा नचल्ने निर्णय गरियो।
लीला बल्लभ मानव तस्करमा संलग्नको जो आरोप थियो।
उहाँमाथि प्रमाण नपुग्ने, उहाँ सँगसँगै गएका अरू व्यक्तिमाथि प्रमाण पुग्ने।
अझै तपाईँ कानुन बुझेको मान्छे, यो बुझाइदिनुहोस् न। राज्यको एउटा निकायले पक्राउ गर्नको निम्ति यथेष्ट प्रमाण देख्ने, पक्राउ पुर्जी जारी गर्ने, पक्राउ गर्ने, तर हिरासतमा राख्नुपर्ने पुरा दिन पनि नराखिकन प्रमाण पुगेन भनेर छोड्ने कुरा खास यो के हो? खास कानुनी रूपमा उहाँहरूले त्यो कुरा मिलाए पनि राजनीतिक रूपमा आम जनताले त यसलाई चाहिँ पत्याइरहेको अवस्था छैन।
होइन, कस्तो हुन्छ भने
खास यो हो के?
होइन, अब मलाई पनि लीला बल्लभजीको लयर बनिदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको थियो। मैले भने म बन्दिनँ, म लीला बल्लभजीको तर्फबाट म मुद्दा हेर्न सक्दिनँ भने मैले। मलाई धेरै डिटेल्स यसको विषयमा थाहा छैन, तर मलाई के लाग्यो भने उहाँ एउटा मन्त्री कानुनी प्रक्रिया पुरा नगरिकन केही मान्छेसहित जापान पुग्नुहुन्छ अनि मेरो चाहिँ इन्भल्भमेन्ट थिएन भनेर उहाँ भन्नुहुन्छ, त्यसका आधारमा उहाँलाई मुद्दा नचल्ने निर्णय गरिन्छ। यो भनेको चाहिँ राज्य संयन्त्र कति बायस छ भन्ने कुरा देखिन्छ। कि त उहाँमाथि मुद्दै चलाइन हुँदैन थियो, प्रक्रिया नै सुरु गर्न हुँदैन थियो।
तर एमाले पक्षधर नेताहरूको तर्क के छ भने, मैसँगको अन्तर्वार्तामा पनि उहाँहरूले बताइरहेको कुरा, त्रुटि भयो, तर उहाँले त जापान पुगिसके पछाडि यो त्रुटि भयो भन्ने लागिसके पछाडि आफैले प्रहरीलाई रिपोर्टिङ गर्नुभयो, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको नियत बदनियत थिएन, यो परिस्थिति बन्यो भनेर भन्नुहुन्छ। कसरी हेर्ने हो कानुनको आँखाबाट?
होइन, उहाँ सरकारी गवाह बन्न सक्नुहोला, तर उहाँ नगएको व्यक्ति अरू व्यक्ति जापान जान्थे?
सम्भवै थिएन।
क्वेसन त यो हो नि। उहाँ सँगसँगै ती व्यक्तिहरू जाने, उहाँका कारणले ती व्यक्तिहरू जापान जाने, त्यसको कारक तत्त्व को छ?
आज उहाँको
लीला बल्लभजी हुनुहुन्छ। अनि उहाँमाथि चाहिँ मुद्दा नचल्ने, अरूमाथि मुद्दा चल्ने। म यो विषयमा धेरै नबोलौँ किनकि मलाई यसको डिटेल्स थाहा छैन, तर जति मलाई थाहा छ त्यसको आधारमा भन्दाखेरि यसमा राज्यले पक्षपात गर्यो।
त्यसो भए आजको मानिलिउँ एकैछिनको निम्ति उहाँको पक्षको सरकार रह्यो, उहाँको पक्षको अदालत रह्यो, उहाँको पक्षको प्रहरी रह्यो भने, मैले उदाहरणको निम्ति भन्दैछु, फर इक्जाम्पल भन्दैछु भने, भोलि उहाँको प्रतिकूलको सरकार आयो भने उहाँको विषय फेरि कानुनी रूपमा उठ्ने, अदालतमा पुग्ने, दोषी ठहर पनि हुन सक्ने परिस्थिति बन्न सक्छ।
होइन, अदालत उहाँको पक्षको नभनौँ भन्न सक्छ, पूरक जाहेरी पर्न सक्छ, भोलि अदालतले नै पनि प्रमाणका आधारमा उहाँलाई झिकाउन सक्छ, उहाँलाई बुझ्न सक्छ, उहाँलाई प्रतिवादी कायम गर्न सक्छ। यी सम्भावनाहरू त छन् नि, त्यो सम्भावना छ। तर अहिले जे देखियो, सतहमा जे देखियो, त्यसले के देखिन्छ भने आफ्नो पार्टीको मान्छे भएका कारणले उहाँलाई बचाइयो भन्ने कुरा त आम मेसेज त त्यो गयो नि, होइन?
भाष्य त त्यो खडा भइरहेको छ।
अदालतमा गएर अदालतले पूर्वपक्ष सन्दर्भमा उहाँलाई थुनामा नराखेको भए, तारिखमा राखेको भए त्यसले अर्कै लेजिटिमेसी प्राप्त गर्थ्यो। तर म
भनेको स्वयं बल्लभजी माथि पनि अदालतमा गएर एउटा क्लिन चिट पाएर आउने, यदि गलत नगरेको हो भने त क्लिन चिट पाएर आउने अधिकारलाई पनि राजनीतिक दाउपेचले उहाँ माथि पनि ड्यामेज गरेन र त्यसो भए
गर्यो नि, भोलि पिपुलले त कुरा बुझ्छ नि त, पिपुलले कुरा बुझ्छ। त्यसैले यसले राज्यको चरित्र देखाउँछ, हाम्रो राज्यको चरित्र के हो भन्ने कुरा देखाउँछ र यो शोभनीय भएन। यो रुल अफ ल प्रतिकै एक किसिमको खेलबाड भयो।
हुन्छ। अब म अलिकति